प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 2 मा गरिबीको अवस्था डरलाग्दो, बहुआयामिक गरिबी दर झन्डै 48%। पर्यटन विकासका लागि कर्णाली प्रदेश सरकारले बनायो 10 वर्षे गुरुयोजना, 5 वर्षमा सक्ने गरी 50 परियोजना छनौट। अवैध हात हतियारको प्रयोगमा सरकारी मौनता, दर्ताबिना राखिएका हतियारको लेखाजोखा नै छैन। र प्लास्टिकको प्रचलनले तामाका परम्परागत भाँडाकुँडा विस्थापित, युवा पुस्तामा सीप हस्तान्तरण समेत हुन छाड्यो। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग ग्रामीण पर्यटनको केन्द्र अन्तु क्षेत्र कुरूप बन्दै गएको लगायतका सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
भौगोलिक रूपमा सबैभन्दा सुगम र आठैवटा जिल्लालाई पूर्व पश्चिम राजमार्गले छोएको प्रदेश 2 मा गरिबीको अवस्था डरलाग्दो छ। नेपालको बहुआयामिक गरिबी दर 48.6% छ भने प्रदेश 2 मा सबैभन्दा बढी बहुआयामिक गरिबी दर झन्डै 48% रहेको छ। शिक्षामा सहज पहुँच, स्वास्थ्य उपचार र रोजगारीको समस्या देखिन्छ।
रौतहट जिल्लाको गरुडा नगरपालिका गरुडामा किशन महराको पुस्तेनी बास छ। 4 छोरा बुहारी र नाति नातिना सहित 16 जनाको परिवार छ। सम्पत्तिको नाममा पुस्तेनी 5 धुर जग्गा मात्र रहेको यस परिवारले अरूको खेतबारीमा मजदुरी नगरे मुखमा माड लाग्दैन। यस परिवारका जेठो छोरा राम आधार महरा मुटु रोगले ग्रस्त छन्। चन्दा सङ्कलन गरेर मुटुको उपचार गराइरहेका छन्।
अब अपन शरीर निमन रहलक हँ तऽ बाल बच्चा कमा खियाबैत रहली हँ। हार्टके बीमारी भेल, बाल बच्चाके साँझ खा रहल है, साँझ भूखे सहिया रहल है। अब दोसर कथी कहू।
मुलुकको कुल जनसङ्ख्याको 20.40% अर्थात् 54,04,154 जना मानिस प्रदेश 2 मा बस्छन्। त्यसमध्ये झन्डै 48% मानिसको गरिबीको अवस्था किशन महराको परिवार जस्तै छ। घाँस बाँस कपासको समस्या र बिरामी हुँदा उपचार गराउन नसक्ने अवस्थालाई बहुआयामिक गरिबीको सूचीमा राखिएको छ।
त मेरो अनुरोध के छ कि प्रदेश सरकारले पनि अहिले सङ्घीय सरकारसँग समन्वय गरेर पनि कानुन बनाएर कार्यान्वयन गर्दा अलि राम्रो हुन्छ।
नीति आयोगको तथ्याङ्क अनुसार प्रदेश 2 का 8 जिल्लामध्ये सबैभन्दा बढी 46.43% बहुआयामिक गरिबी रौतहटमा छ भने दोस्रो जिल्लाको रूपमा महोत्तरी रहेको छ। मानव विकास सूचकाङ्कको अवस्था पनि निकै खस्केको यस प्रदेशका 27.7% आर्थिक गरिबीलाई 21%मा झार्ने प्रदेश सरकारको पञ्चवर्षीय लक्ष्य छ।
ती वर्गहरूको लागि विशेष कार्यक्रम, रोजगारका अवसर सृजना गर्ने, स्वरोजगारका अवसरहरू कसरी हुन्छ प्रशिक्षण प्रदान गर्ने, सिप मूलक तालिमहरूको व्यवस्था गर्ने अहिलेसम्म सरकारको कार्यक्रम हो। तर म अघि पनि निवेदन गरेँ, यसको कार्यान्वयन तदारकतापूर्वक गर्न सक्नुपर्दछ।
गरिबी घटाउन सङ्घीय र प्रदेश सरकारले गरिबी निवारणका कार्यक्रमलाई त प्राथमिकता दिनुपर्छ नै, साथै सङ्घ प्रदेश र स्थानीय तहले लक्षित समुदायका लागि विनियोजित बजेटको दुरुपयोग पनि रोक्नुपर्छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
गरिबी घटाउन सङ्घीय र प्रदेश सरकारको भूमिका के हुनुपर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी पठाउन सक्नुहुनेछ। कर्णालीको पर्यटन विकासका लागि प्रदेश सरकारले 10 वर्षीय रणनैतिक गुरु योजना बनाएको छ। कर्णाली प्रदेश सरकारले भौगोलिक बनावटका आधारमा पर्यटकीय सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले गुरु योजना बनाएको हो।
पर्यटकीय गन्तव्यको पूर्वाधार विकास र प्रचार प्रसारका माध्यमबाट कर्णालीमा पर्यटक आकर्षण गर्न गुरु योजना बनाइएको हो। चालु आर्थिक वर्षमा पर्यटनकै लागि 1 अर्ब 20 करोड रुपियाँ विनियोजन गरिएको छ। 10 वर्षे लक्ष्यसहित पर्यटकीय स्थलको वर्गीकरणका आधारमा 5 वर्षमा सक्ने गरी प्रदेशका 50 परियोजना छनौट गरिएको छ।
तीनटा क्याटेगोरी हैन तय गरेको छ। जस्तो रिजनल, यो के भन्छ बाह्य पर्यटकहरूको गन्तव्य कुन कुन सेक्टर हुन सक्छन् हैन, पहिलो कुरा त्यताबाट हेरौँ भनेको छ। त्यसपछि आएर प्रदेश स्तरीय गन्तव्य कुन कुन हुन् त त्यो हेरौँ भनेको छ, त्यो सेक्टर छुट्याएको छ। त्यस्तै गरिकन स्थानीय प्रपर स्थानीय क्या हैन पपुलर गन्तव्यहरू कुन कुन हुन् भनेर त्यो चाहिँ सेक्टर छुट्याएका छन्।
प्रदेशको पर्यटन विकासका लागि पर्यटन परिषद गठन गर्ने, वर्गीकरणका आधारमा भौतिक पूर्वाधार विकास गर्ने, कर्णालीको खस भाषा र संस्कृतिलाई जोड्ने लगायत विषय गुरु योजनामा समेटिएको छ। पर्यटकीय स्थललाई प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको गन्तव्यका रूपमा वर्गीकरण गरिएको छ। गुरु योजना अनुसार पर्यटकीय गन्तव्यलाई व्यवस्थित गर्न काम अघि बढाइएको मन्त्रालयले जनाएको छ।
पहिलो चरणको हाम्रो काम भनेकै अहिले हाम्रो चाहिँ पूर्वाधार निर्माणकै हुन्छ। पहिला अहिले तपाईँहरू भनौँ कर्णाली प्रदेशमा आउने मान्छेहरू, पर्यटकीय गन्तव्यहरू हेर्न आउने मान्छेहरू आइसकेपछि हामीले प्रचार नगरिकन पनि प्रचार थाहा भएर आउने मान्छेहरू पनि आउनको लागि आधारभूत रूपमा उनीहरूलाई चाहिने बस्ने ठाउँ, खाने ठाउँ, समय बिताउने ठाउँ हैन, मनोरञ्जन प्रदान गर्ने चिजहरूको जुन अभाव छ त्यो निर्माण नै हाम्रो पहिलो प्रायोरिटी हुन्छ। र हाम्रो।
प्रदेशको 10 जिल्लामा रहेका पर्यटकीय स्थललाई समेट्दै सुर्खेतको काँक्रे बिहार, बुलबुलेताल, हुम्लाको लिबी र सिमीकोट, मुगुको रारा र छायानाथ, जुम्लाको चन्दननाथ र सिजा उपत्यका, कालीकोटको पचाल झरना, त्यस्तै जाजरकोटको भेरी मन्दिर, डोल्पाको सेफोक्सुन्डो, रुकुम पश्चिमको सिस्ने हिमाल र स्यार्पुताल, दैलेखको पञ्चकोशी सर्किट, सल्यानको कुपण्डे दह लगायत अन्तर्राष्ट्रिय महत्त्वको पर्यटकीय स्थलको सूचीमा छन्। यी पर्यटकीय गन्तव्यमा न्यूनतम पूर्वाधार समेत छैन। त्यसैले पनि प्रदेश सरकारले व्यवस्थित गरी पर्यटनमा निजी क्षेत्रको लगानी भित्र्याउन र पर्यटन प्रवर्धन गर्न लागि परेको छ। प्रदेश समृद्धिको प्रमुख आधार पर्यटन भएकाले यसको विकासमा जोड दिएको कर्णाली प्रदेश सरकारको दाबी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।
कर्णालीको पर्यटन विकासका लागि गुरुयोजना बनाएर मात्र हुँदैन, कामै गरेर देखाउने बेला आएको छ। अनि मात्र जनताको मन जित्न सकिएला कि?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। जिल्ला प्रशासन कार्यालय उदयपुरमा दर्ता हतियारको संख्या 12वटा मात्रै रहेका छन्। जिल्लामा बेला बेलामा हुने घटनामा भने अवैध रूपमा राखिएका हतियारको प्रयोग भएको पाइएको छ। दर्ताबिना कति हतियार मानिसले राखेका छन् भन्ने अनुसन्धान समेत नभएका कारण यसले जोखिम बढाएको छ।
उदयपुरको कटारी नगरपालिका झगिटार जंगलमा गत कार्तिक 26 गते शिकार खेल्ने क्रममा गोली लागेर शङ्कर राउतको ज्यान गयो। शिकार खेल्न प्रयोग गरिएको बन्दुक अवैध रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अवैध हतियारले निम्त्याएको यो एउटा प्रतिनिधि घटना मात्र हो। गैर कानुनी रूपमा राखिएका हतियार नियन्त्रण त परको कुरा, लेखाजोखा समेत नहुँदा यस्ता घटनामा वृद्धि हुँदै गएको छ। जिल्ला प्रशासन कार्यालयमा दर्ता हतियारको संख्या 12वटा मात्र छ। यसमा पनि 6वटाले मात्र नवीकरण गरेका छन्।
अवैध शिकार हुनेदेखि लिएर अन्य अपराधजन्य कामहरू हुने गरेको यो समाजमा चाहिँ क्षति पुग्ने गरेको कुराहरू छ। जिल्लामा हात हतियार व्यवस्थापन गर्ने एउटा समिति छ। हामी त्यो समिति मार्फत पुनः यसलाई थप व्यवस्थित गर्नको लागि वैधानिक बाटोबाट के के उपायहरू अवलम्बन गर्न सकिन्छ त्यो विषयमा हामी छलफल गर्छौँ।
अवैध रूपमा राखिएका हतियारको विशेष गरी शिकार खेल्न प्रयोग हुँदै आएको पाइन्छ। स्थानीय बीच हुने विवाद र अन्य घटनामा पनि यस्ता हतियारको प्रयोग भइरहेको प्रहरीको अनुसन्धान तथ्याङ्कमा छ।
घरेलु हतियार त्यसमा पनि अवैध रूपमा उत्पादन भएका जस्तो भरुवा बन्दुकहरू, कटुवा पिस्तोलहरू जो इन्डियाबाट सहजै खुल्ला नाकाको तर्फ भएर आउँछ, त्यस्ता वस्तुहरूको प्रयोगले गर्दाखेरि बेला बेलामा मान्छेहरूको ज्यान जाने गरेको छ र त्यसैको आधारमा वन्यजन्तुहरूको शिकार हुने गरेको छ। यसले गर्दा यी हतियारहरूको नियन्त्रणमा चाहिँ बेलैमा ध्यान पुर्याउनु पर्छ।
अवैध हतियार नियन्त्रणका लागि प्रहरी प्रशासन चनाखो नभए समाजमा आपराधिक घटना न्यूनीकरणमा समस्या हुने देखिन्छ। यसकारण स्थानीय सरकारदेखि प्रहरी प्रशासन यसमा सजग हुने कि? कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
अवैध हतियार नियन्त्रणमा प्रहरी प्रशासनको सक्रियतासँगै आपराधिक घटना न्यूनीकरणमा स्थानीय सरकारले पनि चासो दिने बेला आएको छ। पुर्खाले वर्षौंदेखि बनाउँदै आएको तामाको भाँडा बनाउने पेसामा डडेलधुराका युवाको आकर्षण देखिँदैन। तामाको भाँडा बनाउने पेसा छोड्दै स्थानीय युवा अहिले अन्य पेसातर्फ बढी आकर्षित हुन थालेका छन्।
अमरगढी नगरपालिका वडा नम्बर 6 छचौडा गाउँका युवाले आफ्ना पुर्खाले गर्दै आइरहेको तामाका भाँडा बनाउने पेसा छोड्न थालेका छन्। पेसामा आधुनिकता हुन नसक्दा गाउँका अधिकांश युवा यो पेसा छोडेर अन्य पेसातर्फ आकर्षित हुन थालेका छन्।
अब यो कठिन हुन्छ, अलिकति बनाउन गाह्रो हुन्छ, त्यही भएर चाहिँ अब युवाहरू बरु व्यापार गर्छन्, यो बनाउन चाहिँ अलिकति कम हुन्छ।
युवाहरूलाई यो पेसामा आकर्षित गर्न आधुनिक उपकरणको अभावमा समस्या हुने गरेको स्थानीयको भनाइ छ। तामाबाट गाग्री, चर, देवताका मूर्ति, कलश लगायतका भाँडाकुँडा बनाउने गरिएको छ। छचौडा गाउँमा 100 घरधुरीले तामाका भाँडाकुँडा बनाउने काम गर्दै आएका छन्।
अब त मान्छे धेरै वैज्ञानिक आइयो, लेखाइ पढाइ हुन लागि यताउति हुन लागि होइन। अब हामीले त हाम्रो बुवा बाजेले गरेका हुन्, हामी गर्न लागेका छौँ। अब यहाँभन्दा पछिको पिँढीले त सायद गर्दैनन् कि जस्तो लागेको छ मलाई।
के कारण रहेछ यो खास चाहिँ?
कारण त्यही हो, अब यसले चाहिँ भोको न के अरे भोको नरहन दिने, के अरे के भो नहुन दिने, उँभो नहुन दिने जस्तै भया हुनाले अब ज्यालामा हुन्छ सर, के हुन्छ अब दिनभरि लगायो काम गर्यो, अझ साँझ त्यही लियो खायो, बराबर हुन्छ।
डडेलधुरामा निर्मित तामाका भाँडाकुँडा सुदूरपश्चिमका बझाङ, अछाम, दार्चुला, डोटीसहित कर्णाली प्रदेशका पहाडी जिल्लामा समेत बिक्री हुने गरेका छन्। पछिल्लो समयमा बजारमा छ्यापछ्याप्ती पाइने प्लास्टिकका सामानसँग प्रतिस्पर्धा गर्न नसक्दा पनि तामाका भाँडाको बजार साँघुरिँदै गएको उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, छचौडा, डडेलधुरा।
तामाका भाँडाको बजार सुधार्नका लागि यसको बजार विस्तारमा समेत ध्यान दिनुपर्ने देखिन्छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। ग्रामीण पर्यटन केन्द्रका रूपमा पछिल्लो समय स्थापित बनेको इलामको अन्तु क्षेत्र कुरूप बन्दै गएको छ। प्राकृतिक र वातावरणीय पक्षलाई ख्याल नगरी पूर्वाधार विकासको काम गरिँदा अन्तुले आफ्नो सुन्दरता गुमाउँदै गएको हो।
नेपालको सुदूर पूर्वमा झुल्के घामको मनोरम दृश्य अवलोकनसँगै लेप्चा संस्कृतिको रसस्वादन र चियाबारीको बीचमा अवस्थित पोखरीको अनुपम दृश्य अन्तुको पर्याय हो। प्रदेश 1कै पर्यटकीय गन्तव्य सूचीमा रहेको यो क्षेत्रमा गरिएका पूर्वाधार विकाससँगै व्यावसायिक प्रयोजनले बनाइएका संरचनाले अन्तुको मौलिकता मेटिँदै गएको छ। अन्तु डाँडा र पोखरी आसपास बनाइएका संरचनाले एकातिर अन्तुको आकर्षणलाई छायामा पार्दै गएको छ भने पहिचान बनेको यहाँको होमस्टे संस्कृति पनि मेटिँदै गएको छ।
अन्तुको विकास त भएको तीव्र गतिमा देखिन्छ, तर के भने यो प्राकृतिक कुराहरूलाई बचाउन अलिक गाह्रो भयो र यो कृत्रिम कुराहरूको विकास बढी भइराखेको छ।
2060 सालदेखि व्यावसायिक पर्यटनको अभ्यासमा लागेका अन्तुवासीको अथक मेहनतले यो क्षेत्र देशी विदेशी पर्यटकका लागि गन्तव्य बनेको हो। हराभरा चियाबारी, घरैपिच्छे फुलबारी, न्यानो अतिथि सत्कार जस्ता कारणले छोटो अवधिमा नै अन्तुवासीले पर्यटनलाई जिउने आधार बनाएका हुन्। तर अहिले पूर्वाधार विकास गर्दा स्थानीयसँग यथेष्ट छलफल र सरसल्लाहको अभावले पनि समस्या देखिएको छ।
नगरले अथवा कुनै पनि निकाय, चाहे वडा होस् अथवा राज्यका कुनै निकायले पनि स्थानीय सरोकारवालाहरूसँग सहज ढङ्गले समझदारी गरेर कुनै पनि विकासका कार्यहरू गर्न चाहिँ उत्तम हुन्छ।
नगरपालिकाको लगानीमा अन्तु डाँडामा करिब 1 करोड रुपियाँको लागतमा विभिन्न पूर्वाधार बनिँदैछन्। हरियो चौरी भएको ठाउँमा टायल लगाइँदैछ भने सूर्योदय हेर्न कङ्क्रिटको संरचना बनिरहेको छ। पोखरी वरिपरि टायल लगाएर सडक बनाइएको छ। हराभरा चियाबारीलाई उजाड बनाउँदै होटल खोल्ने क्रम रोकिएको छैन। यता सूर्योदय नगरपालिका भने वातावरण र प्रकृति संरक्षणमा लागेको दावी गर्न भने छोडेको छैन।
सूर्योदय नगरपालिकाको अन्तुडाँडामा भएका संरचनाहरूले वातावरण केही खलबलाइरहेको अवस्था छ। त्यसको निम्ति पनि हामीले हाम्रो चाहिँ विभिन्न प्लान्टेसनहरू गर्ने, वृक्षारोपणहरू गर्ने, त्यसलाई कसरी गर्दा त्यहाँका वातावरण बचाउन सकिन्छ भन्ने बारेमा हामी काम गर्छौँ भने पोखरीको वरिपरि जुन चाहिँ घरहरू संरचनाहरू बनिरहेको छ त्यसलाई रोक्ने काम हामीले गरिरहेका छौँ।
झुल्के घामको पहिलो झुल्को हेर्नकै लागि देश विदेशबाट आउने आन्तरिक र बाह्य पर्यटकको उद्देश्य मानव निर्मित संरचना भन्दा प्राकृतिक वस्तु नै हुन्। वातावरण र प्रकृतिलाई प्रतिकूल असर पर्ने गरी हतारमा पूर्वाधार विकासका काम अघि सारेर पछुताउनुभन्दा मौलिकपन जोगाउनेतिर बेलैमा ध्यान दिने कि? कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अन्तुडाँडाको मौलिकपनलाई जोगाउनका लागि पूर्वाधार विकासको काम रोक्न स्थानीय स्तरबाटै पहल गर्नुपर्ने देखिन्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।